म चाहिँ काङ्ग्रेस खराब भन्दिनँ, एमाले पनि माओवादी पनि कुनै पनि पार्टी खराब अथवा भ्रष्टाचारी भन्ने पक्षमा छैन, तर वास्तवमा
रविजीले जितेको पनि यही सोसल मिडिया कारणले हो।
सोसियल मिडियाकै कारणले भन्ने मूलधारको राजनीतिज्ञहरूको भनाइ छ।
दर्शकहरू नमस्कार, आज पनि हामीसँग एनोकजी हुनुहुन्छ, उहाँसँग कुराकानी गरेछ। नमस्कार हजुर।
धन्यवाद छ यसरी चाहिँ आफ्नो केही विषयवस्तुमा आफ्नो कुराकानीहरू राख्ने मौका दिनुभयो।
ठ्याक्कै भन्नुहोस् त मलाई, रवि लामिछानेको विषयमा तपाईँले धेरै कुरा बोलिसक्नु भएको छ, ठ्याक्कै के हुँदैछ रवि लामिछानेको जीवनमा?
हजुर, रवि लामिछानेको जीवनमा चाहिँ नि अब फ्लस सुरु भइरहेको छ। एउटा जस्तो मुभीमा भनौँ भने चाहिँ नि ट्रेजिक मुभीहरू तपाईँले हेर्नुभयो होला। ट्रेजिक मुभीमा चाहिँ क्यारेक्टरले एउटा चाहिँ नि मिस्टेक गरेको हुन्छ, त्यसलाई ट्रेजिक फ्लज भन्छौँ हामीले। त्यो फ्लज चाहिँ देखिएको कारण त्यसैले छोप्ने बन्द गर्ने क्रममा आफ्नो करियरै सिद्धिन्छ अथवा त्यो चरित्र चाहिँ लास्टमा चाहिँ वियोगान्तमा परिणत हुन्छ। अहिलेको परिवेश चाहिँ सुरुमा राम्रो सेटिङबाट आएको हो, राम्रो प्लटिङबाट आएको मान्छे हो। त्यसकारण समाजमा सबै हाई हाई पाएकै व्यक्ति हो। कहिले पनि रवि लामिछाने दुःख दर्द त थियो होला, तर त्यो समयमा जुन समयमा उहाँ मिडियामा थियो त्यो समयमा पनि कुनै पनि समयमा रविको बारेमा हामीले चाहिँ नकारात्मक कुराहरू हेरेनौँ, देख्ने कोसिस पनि गरेनौँ र उसको कमजोर पक्षहरू कहिले पनि केलाउने कोसिस गरेनौँ। मात्र अहिले के भइरहेछ भन्दाखेरिमा चाहे उहाँको बुद्ध वाज बोर्न इन भन्ने प्रोग्राम ग्रिनिज वर्ल्ड रेकर्डमा राख्नको निम्ति गरेको मेहनतमा होस् अथवा उहाँले चाहे दुर्गम क्षेत्रमा गरेको समाचार रिपोर्टिङ होस् अथवा देश विदेशका बन्दी बनेका त्यो घरेलु कामदार जसलाई चाहिने राज्यले कुनै किसिमको रेस्पोन्स देखाएन त्यस्तो व्यक्तिहरूले उद्धार गरेर ल्याएको परिस्थितिमा होस् अथवा चाहिने उहाँ जनमतमा गइकन जनतासँग गइकन अब चाहिँ युट्युब मिडियाको मार्फतबाट।
त्यो जे होस् उहाँलाई चाहिँ यो सर तपाईँले भन्दै गर्दाखेरि उहाँको जुन हाई हाई थियो नि, मान्छेले उहाँलाई हाई हाई रवि दाई हाई हाई भन्नुभएको थियो नि, त्यही हाई हाईले उहाँलाई बिगारे त मैले जे गर्दा पनि हुन्छ, जस्तो गर्दा पनि हुन्छ भन्ने उनको त्यही सबल पक्ष चाहिँ आएर चाहिँ उहाँलाई घातक भयो।
हजुर, होइन, यसरी नबुझौँ, उहाँको हाई हाईको कारण नभनौँ, किनभने चाहिँ अब भट्याउनेले चाहिँ एक अर्थमा भन्नुपर्दा केमा भट्याउँछन् त? भट्याउनेले चाहिँ आफूले प्राप्त गर्नुपर्ने कुरामा भट्याउने, त्यहाँ मटेरियल्स हुनु पर्यो। त्यस कारणले जति पनि हाई हाई र बाई बाईको कुराहरू जुन छ नि त्यसभन्दा अगाडि डिस्कोर्स चाहियो। डिस्कोर्स केमा छ त भन्दाखेरि अडियो भिडियो मटेरियल्समा। सिधै भन्नुपर्दा श्रव्य दृश्य सामग्रीमा चाहिँ त्यो किसिमको हाई हाई र बाई बाई हुने सामग्री छ। त्यो सामग्री अथवा कथावस्तुलाई कुन माध्यमबाट लगिरहेको छ त भन्दा चाहिँ हिजो यही कुरा बताउनको निम्ति राजा महाशय आउनुभयो भनेर चाहिँ शङ्ख बजाएर सो ठुलो भएको मान्छेले चर्को गरी बोलाउनु पर्थ्यो, 12 बजे यहाँ सभामा आउनु भन्नु पर्थ्यो कि। तर त्यो मिडिया छोडेर अब एउटा इलाइट मिडियाको सुरुवात भयो। त्यो इलाइट मिडियामा चाहिँ के हुन थाल्यो भन्दाखेरिमा त्यो मिडियाले चाहिँ अब सबै किसिमको सम्प्रभुत्व र शक्ति सम्पन्नको मात्रै समाचार बन्ने अनि कुनै पनि पार्टीले चाहिँ आफ्नो भोट प्राप्त गर्नको निम्ति त्यहाँ चाहिँ आफ्नो पहुँच आफ्नो मिडिया हुनुपर्थ्यो। तर एकैचोटि 2007 अथवा 9 को दशकबाट हामी यता हेर्छौँ भने डाइरेक्टली समाज नै टर्न डाउन भएको छ। गद्दाफी मारेको होस् कि हगि अथवा चाहिँ नि बिन लादेनलाई मारेको होस् कि सेटेलाइट क्यामेराको प्रयोग भएको होस् कि, यी सबैमा के छ भने चाहिँ समाजको जेरो इफेक्ट, सामाजिक रेस्पोन्सको चाहिँ जिरो इफेक्ट हो नि त। मतलब सेन्ट्रल्ली हामी के गर्न चाहन्छौँ त्यो अपरेसन पुरा हुन्छ। मानौ लादेनलाई सेटेलाइटबाट हेरेर डिटेक्ट गरेर सबै कुरा यो घटना यहाँनिरबाट रचेको छ भनेर थाहा नपाइकनै अन्डरग्राउन्ड रहिरहेको घरभित्र गएर सिद्ध्याइदियो। गद्दाफीले राज्य सत्ता कब्जा गरिरहेकै बेलामा चाहिँ अटोमेटिकली कुन सोर्सबाट चलाइरहेको भनेर थाहा नै नपाइकन क्यारेक्टर एसासिनेसन, पहिलो कुरो त क्यारेक्टर एसासिनेसन, चरित्र हत्या गर्नु पर्यो। समाजमा यो व्यक्तिलाई नाङ्गो बनाउनु पर्यो। के माध्यमबाट? मिडियाको माध्यमबाट।
रविलाई पनि त्यही गरेछ।
नाङ्गो भएपछि चाहिँ अब के हो भने साधारण बच्चाले पनि ढुङ्गा हानेर मार्ने भयो। अब त अन्तर्राष्ट्रिय शक्तिले चाहिँ त्यहाँनिर फाँसी दियो। त यहाँनिर हामी हेर्छौँ रविजीको जुन काण्डको कुराहरू छ, रविजीको काण्ड भर्सेस सोसियल मिडिया भइरहेको छ अहिले। सुन्नुहोस् है, अब किन सोसियल मिडिया भन्यो त मैले, दुवै मिडिया नै हो। एउटा मास मिडिया छ, एउटा सोसियल मिडिया छ, दुवै मास मिडियाभित्रै पऱ्यो। फेरि एउटा मिडिया छ जुन पहुँच पुग्ने व्यक्तिहरूले चलाउने मिडिया होइन, जसले हामी नेपाली भाषामा बाह्र भाइ अथवा होइन मिडिया माफिया भन्ने शब्दले सम्बोधन गऱ्यौँ। मतलब यो जेनरल्ली त्यो विशिष्ट व्यक्तिहरूको मिडिया भन्ने अर्थमा होइन, व्यापारिक मिडिया भन्ने अर्थमा भन्यौँ भने अहिले चाहिँ नि जनताको घरमा रोजीरोटीको मिडिया जुन सोसियल मिडिया भएर आयो, विशेष गरी युट्युब, फेसबुक र टिकटक, तिनवटा मिडियामा पनि ट्रेन्डिङमा जानको निम्ति अझै फरक किसिमको सिप र प्रक्रिया रहेछ। ट्रेन्डिङमा पठाउनको निम्ति तपाईँको कम्ती कमी कमेन्टरहरू चाहिने, जसलाई चाहिँ पछिल्लो चरणमा साइबर सेना भनेर सम्बोधन गरियो। साइबर सेना चाहिँ के रहेछ त भन्दाखेरि साइबर सेना भनेको चाहिँ यस्तो किसिमको चाहिने कमेन्टर्सहरू जसले चाहिँ सङ्गठित रूपमा त्यही विषयवस्तुलाई ओके बनाउने र अरू बहुसङ्ख्यकलाई प्रभाव पार्ने नेतृत्वदायक भूमिका खेल्ने कमेन्टरहरू पनि त्यही रहेछन्, अफिसियल रहेछन्। दोस्रो के रहेछ, फेसबुक पनि एउटा कम्पनी हो, कम्पनीको पोलिसी अनुसारको कर्मचारी पनि होला, कर्मचारीसँग मिलोमत्तो गरेर त्यहाँनिर लेने देने पनि होलान्। लेने देने भन्ने चाहिँ तपाईँले बुझ्नुभयो। अब शेरबहादुर देउबाजीको मिडिया चाहिँ नि उहाँको समाचार चाहिँ ट्रेन्डिङमा जाने हो कि रवि लामिछानेको ट्रेन्डिङमा जाने भन्ने कुरा चाहिँ जनताको हातमा भन्दा नि फेसबुक कम्पनीको हातमा छ। अनि फेसबुक कम्पनीको हातमा भएको कारणले अब के भयो भन्दाखेरिमा यस्तो किसिमको इन्जिनियर पत्ता लाग्यो, सफ्टवेयर इन्जिनियर, जसलाई नेपाली शब्दमा भन्नुपर्दा चाहिँ नि अफेन्ड सुनिन्छ तर अङ्ग्रेजीमा ह्याकर पनि भन्न सकिया हुन्, अथवा अपरेटर, अब इन्जिनियर भनौँ, अब सोसियल मिडिया इन्जिनियर। त्यस्तो व्यक्तिहरू हातमा छ भने अथवा त्यहाँ फेसबुक कम्पनीकै आफ्नो साथीहरू छ भने उनीहरूसँग एउटा प्रकारको अप्सन चाहिँ खुलाइदिन्छ कि तिमीले यसो गर्यो भने यसो हुन्छ। त्यो गाइडेन्समा चाहिँ 84मा फ्याल्नुपर्ने सबै वृद्ध नेतालाई चाहिँ नि रवि लामिछानेले गएको चुनावमै फ्यालिदियो।
फालिदिन सक्छन्।
स्पष्टै के छ भन्दाखेरि नि कुनै एउटा समुदाय थियो जुन समुदायले 24 घन्टा मूलधारको मिडियाबाट चाहिँ 24 घन्टा नेताले सुत्यो कि उठ्यो कि अहिले के गरिरहेछन्, नेताले दान माझिरह, जनताको चिन्ता लिएर दान माझिरहेछन् भनिदिए भयो। हेर्नुहोस् है, न्यारेसन त त्यसरी गरियो नि त। खुट्टा त जनताको चिन्ता लिएर खुट्टा फाट्ने गरी हिँडेको भएर उहाँले चाहिँ अहिले खुट्टा धोइराख्नु भएको छ भन्ने भयो। यसै ढङ्गले सोसियल मिडियामा यति क्लियर कट छ कि चाहिने अब चाहिने त्यो छ नि IT engineer, विशेष गरेर एप्लिकेसनको सवालमा जोसँग त्योसँग विशेषज्ञता हुन्छ त्यसो व्यक्तिको पहुँच भयो भने चाहिँ 12 अथवा 13 होइन 15 भाइ मिडियालाई पनि फ्याल्न सकिने रहेछ भन्ने कुरा त प्रमाणित भयो। वास्तवमा
रविजीले जितेको पनि यही सोसल मिडिया कारणले हो।
सोसियल मिडियाकै कारणले भन्ने मूलधारको राजनीतिज्ञहरूको भनाइ छ।
बालेनले पनि त्यही,
बालेनले पनि त्यही भनेका छन्, हर्क साम्पाङले पनि त्यही भनेका छन्।
हर्क साम्पाङले पनि त्यही भनेका छन्।
भनेपछि के हो त भन्दैमा जनतालाई यो पार्टीले के गर्यो र कसो गर्यो भन्ने कुराको मतलब रहँदैन।
पहिलो कुरा। किनभने जनता भनेको पहिलो सुरुमा आफ्नो रोजीरोटीको लागि दौडिरहेको छ। यो राज्य स्विजरल्यान्ड होइन जहाँ जनमतबाट संविधान बन्छ। यो राज्य फ्रान्स पनि होइन, पुँजीवादी सम्पन्न वर्गको राज्य होइन, जुन चाहिँ पुँजीवादी अर्थतन्त्र अनुसार राज्य चल्छ। यो राज्य चाइना पनि होइन जहाँ साम्यवादले जे बोल्छ त्यही लागू हुन्छ। यो राज्य चाहिँ के हो त? श्रमजीवी कलाकारहरूको होइन, आफ्नो जमिनमा माटोमा देखाएको कलाबाट आफ्नो जीवनलाई जीवित राख्ने जनताहरू हो।
श्रमजीवीहरूको
त्यसकारण यिनीहरूले कुटो खन्लान्, कस्तो आकारमा खन्लान् हो कि, कुटो चलाउने स्ट्रक्चर स्टाइल फरक होला, जेस्चर फरक होला, पसिना पुस्ने जेस्चर फरक होला, फेसमा देखाइने एक्सप्रेसन के होला त फरक होला। दुःख जति नै भयो भने मुखमा हँसिलो अनुहार आइरहला होइन। तर सोसियल मिडिया त्यो होइन रहेछ। सोसियल मिडियाको पावर यस्तो रहेछ कि जुन मिडिया कुनै एउटा यस्तो किसिमको युवाहरूको हातमा पर्यो भने पचासौँ वर्ष जरा गाडिरहेको पार्टीलाई पनि 2 सेकेन्डमा फ्याल्दो रहेछ भन्ने कुरा बुझ्यो, प्रमाणित भयो अनि
प्रमाणित भयो। रविजीले यो 21 सिटले पनि देखाएर ल्याएर देखाइसक्नु भयो। 4 महिनामै उहाँले चाहिँ आफ्नो हैसियत चाहिँ योसम्म छ है भन्ने कुरा उहाँले देखाइसक्नु भएको छ।
देखाइसक्नुभयो। मतलब मैले भन्न खोजेको के हो भने अब के चाहिँ हो त, अब त फ्लज चाहिँ के हो त भन्दा चाहिँ उहाँको एउटै फ्लज भनेको चाहिँ उहाँले सामाजिक रूपमा काम गर्ने कोसिस गर्नु। मिडियालाई त कन्टेन्ट चाहियो, कन्टेन्टको लागि त होइन गिभिङ र टेकिङको कुराहरू छ। टेकिङ त त्यो बेला होला जब गिभिङ चाहिँ स्ट्रङ होला। गिभिङ भनेको त च्यारिटेबल काम देखाउनु पर्यो। च्यारिटेबल काममा उहाँले यति धेरै सिलिन्डर बाँड्नुभयो रविजीले। हामीले एउटा साधारण एउटा चाहिँ नि दर्शकको नजरबाट हेर्दा पनि उहाँले कहाँबाट चाहिँ ल्याएर बाँड्यो होला त होइन? उहाँले त त्यहाँ पनि बाँडेको छ, उहाँ पनि त्यो ठुलो ठुलो किसिमको इलाइट नेताहरूले गर्न नसकेको काम चाहिँ रवि लामिछानेले गरेर देखाइदियो।
ले गर्न सकेछ पत्रकारिताको उसमा।
उसमा हेर्नुहोस् है, अब पत्रकारको तलब के हुन्छ र तपाईँहरूले बुझ्नु भएको छ। तपाईँ वास्तविक पत्रकारिता यो त अहिले युट्युब मिडियाबाट अहिले चाहे भ्युजको पनि टिआरपीको पनि भ्यालु छ, नभएको होइन, तर वास्तवमै पछिल्लो समयमा तर चाहिँ के हो, ग्यालेक्सी फोके जुन मिडियाबाट देखाएको जुन समाचारहरूमा चाहिँ रवि केन्द्रित समाचार भयो।
ओहो, नयाँ मिडिया भन्छ अहिले पछिल्लो समयमा।
रवि केन्द्रित समाचारमा पनि के देखाउँ भने चाहिँ मटेरियल्स त चाहियो, त्यसमा च्यारिटेबल टास्क चाहिँ त्यहाँनिर चाहिँ देखाइयो। त्यो च्यारिटेबल टास्कमा चाहिँ अब नेताहरूले चाहिँ अझ उल्टो खोसेर लग्न लगेको भन्ने कुराले गङ्गा चौधरी भन्ने जुन सभासद हुनुहुन्छ, जसको अहिले एउटा घर पनि छैन, कोठा पनि छैन र एउटा चाहिँ साधन पनि छैन भन्ने किसिमको समाचार चाहिँ आइरहेछ। उहाँले एक सिलिन्डर कि दुई सिलिन्डर चाहिँ उहाँको घरमा राख्नुभएको रहेछ। त्यो सिलिन्डरको विषयमा पर्दाफास भयो। मतलब के हो भने उहाँले आफ्नो जिल्लामा पठाउनको निम्ति त्यो लिनुभयो, तर कसको लिनुभयो भनेपछि अक्सिजन सिलिन्डर लिनुभयो।
अक्सिजन सिलिन्डर त्यो बेलामा लकडाउनको विषयमा
अरू व्यक्तिले पनि पाइरहेको थियो भने गङ्गा चौधरी पनि एउटा नागरिक मध्येमा एउटा हो, तर उहाँ चाहिँ लिडर भएकोले हेर अब हेर पुरानो नेताहरूले सिलिन्डर लुकाइयो भनिकन मिडियाले पर्दाफास गर्यो। भन्न खोजेको के हो भन्दाखेरिमा त्यो बेलामा जति पनि प्रायोजित समाचारहरू बनिएको थियो, त्यो प्रायोजित समाचारहरूले तुरुन्तै सबै नेपालीहरूको आँखामा भ्रम छरेको छ। अहिले उहाँले यति ठुलो ढङ्गले चाहिँ
काम गर्नुभएको छ।
काम गर्नुभयो, त्यो काम चाहिँ 90% राम्रो होला तर 10% गलत थियो। त्यसलाई ट्रेजिक फ्लो भन्छौँ हामीले। जस्तो उदाहरणको निम्ति निर्वाचनको आचार संहिता अनुसार कुनै पनि पार्टीको नेताको नाम तोक्न नमिल्ने, उमेर तोक्न नमिल्ने, लिङ्ग तोक्न नमिल्ने अथवा सिम्बोलिक रूपमा अथवा प्रत्यक्ष रूपमा कुनै किसिमको विरोध जनाउन नमिल्ने। उहाँको नारामा के थियो? धेरै हेऱ्यो पुरानोलाई, अब हेरौँ नयाँलाई। पुरानोहरू बुढा भइगयो, काम गर्छ। अब मानौ न एउटा नैतिक रूपमा पनि यो वृद्ध र जवान भनेर छुट्याउनु कुरा त होइन। उहाँले त पब्लिक चाहिँ एउटा लोकप्रियताको आधारमा भोट पाउनु भएको हो। वास्तवमा भनौँ भने त्यो राम्रो कुरा भयो होला। पहिलोको नेताहरूले सँग चाहिँ उहाँहरू चाहिँ एकदमै बायस भएको होला, तर पनि पुरानो फ्यालौँ नयाँ ल्याउँ भन्ने जुन नीति छ नि, यो चाहिँ नि निर्वाचनको आचार संहिताभन्दा बाहिर गयो। अहिले फेरि 84मा भेटौँला भनिरहेको छ। 84मा वृद्धलाई फ्यालौँ जवानलाई ल्याउँ, यो सुन्दैमा पनि मेरो ठुलबालाई मैले फ्याल्ने एउटा कुरो नि त होला। प्रत्यक्ष रूपमा रवि लामिछानेजीको अर्को लक्ष्मण लामिछाने अथवा राम लामिछाने भन्ने कोही अङ्कल नहोला, ठुलबाले राजनीति नगरेको होला, तर कोही न कसैको त ठुलबा हो, बुवा हो, हाम्रो आदरणीय बुबा हो, केपी बा हो, देउ बा हो, बा हो नि त। त्यसकारण त्यस्तो अनरेबल व्यक्तिहरू होइन, प्रतिष्ठित व्यक्तिहरू होइन, त्यस्तो व्यक्तिहरूको विरुद्धमा उहाँ यसरी लागि पर्नुभयो, हात धोएर लागि पर्नुभयो। जसै उहाँले लोकप्रियता हासिल गर्नु पहिलो चरणमा उहाँ धेरै समयको लागि गृहमन्त्री खान सक्नु भएन, दोस्रोचोटि जुन खानुभयो उहाँले पुग्ने गरी खानुभयो। त्यसकारण त्यो चाहिँ केले देखायो भने चाहिँ ट्रान्सपेरेन्सी जुन छ नि,
हजुर,
पारदर्शिताको कुरामा चाहिँ त स्पष्ट देखियो। पछिल्लो चरणमा कुन मुद्दा लाग्यो त? रवि लामिछानेले भ्रष्टाचारको मुद्दा लाग्यो, स्पष्टै कुरो। पहिलो सुरुमा मुद्दा लाग्यो अर्कै विषयमा भनेर मुद्दा लागेको थियो, तर पछि चाहिँ के को मुद्दा भएर आएको हो अहिले चाहिँ भन्दाखेरि अहिले त भ्रष्टाचारको मुद्दामा लागिरहेको, ठगी र भ्रष्टाचार सम्बन्धी।
ठगी सम्बन्धी
उहाँले प्रत्यक्ष रूपमा जुन रकम नलिएको होला, तर उहाँको टिममा उहाँ हुनुहुन्थ्यो। दोस्रो कुरो, ल सरकारी पीडितहरूलाई छोडो, सहकारी पीडितहरूलाई, निकिता पौडेल भन्ने जुन स्त्री छन्, उहाँको धर्मपत्नी अर्धाङ्गिनी, उहाँको नाममा चाहिँ ठुलो रकम चाहिँ फेला पर्यो, जुन चाहिँ मन्त्रीको बजेट होइन प्राप्त गर्नुपर्ने रिमुनेसन, स्यालेरी, एलाउन्सेस जम्मै जोड्दाखेरि, भत्ता तलब के छ हो कि सबै जोड्दाखेरि नपुग्ने रकम देखियो, आयो।
उनको खातामा आयो।
भनेपछि सर्टेन यतिदेखि यति रकम उहाँकोमा जम्मा हुनुपर्छ खर्च गरेर भन्ने अनुमानभन्दा धेरै फरक पाइयो। त्यस कारणले होला अरू नेताहरूले पनि त्यस्तो काम गर्यो होला, उहाँले भन्नुभयो जस्तै देशमा ठुलो ठुलो माछाहरू होला, कसैले स्विस ब्याङ्कमा राखेका होलान्, कहिले कम्बोडियामा सेयर लगानी गरे होलान् भन्ने कुराहरू प्रमाणित गर्न कठिन छ। होला भरे कुनै दिन प्रमाणित गर्ला, रवि छवि अथवा कुनै एउटा नामी एउटा कलाकार अथवा नामी एउटा राजनीतिज्ञले त्यो कुरा फर्दाबास गर्ला। तर अहिलेसम्मको परिवेशमा त के छ भन्दाखेरि चाहिँ विधि र कानुन र व्यवस्थाभन्दा बाहिर त हामी जान मिलेन।
मिलेन।
तर के छ भने चाहिँ उहाँले विधि र को शासनलाई अलिकति चाहिँ उहाँले लत्याउनु परेको हो। अनि युवाहरूले मैले भनेपछि जे पनि मान्छन्, मैले जे बोलिदिए पनि म हाई हाई हुन्छु भन्ने किसिमको अभिव्यक्ति उहाँले जुन दिनुभएको थियो, म बाघै चाहिँ नभनौँ, किनभने अस्ति भैँसीले चितवनमा बाघ हानेर चाहिँ ठहरै पार्यो, त्यस कारणले त्यो बेलादेखि म बाघ बन्न छोडिदिएको छु भनिकन उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो एउटा कुरा मैले भनेको कुरा जे कुरा पनि जनताले मान्छ भन्ने पूर्वाग्रहसहित बोलेको जस्तो देखिन्छ।
बाघलाई मार्यो होइन, फेरि उहाँले त पोखरा त भन्नुभयो होइन, पोखरा त भन्नुभयो त फेरि बाघलाई थुनेर स्याल हुँदैन भनेर त फेरि भन्नुभयो त।
बाघलाई थुनेर स्याल हुँदैन चाहिँ भनिया छन् फेरि, त्यस कारणले गर्दा उहाँकै मुखबाट आइयो
त्यो भैँसीको कुरा पनि उहाँकै मुखबाट आयो, अब यो फेरि बाघलाई त स्याल हुँदैन भन्ने कुरा नै आयो उहाँकै मुखबाट।
भनेपछि त्यहाँनिर बाघ भनेपछि के हो त भनेपछि बाघ भनेको एउटा युवाले आफ्नो पावर अथवा चाहिने पोलिटिक्सको चाहिँ एक्सर्साइज गरेर एउटा लेभलमा पुग्ने चाहिँ उहाँको स्वार्थ छ। उहाँले भन्नुभएको छ नि त, होला म पनि एउटा स्वार्थी मान्छे हो, जनताको किन उ गर्न, म चाहिँ नि गठबन्धनमा मिल्यो होला, किनभने जनताले भोट दिएर चाहिँ फरक मत लिएर फरक चाहिँ किसिमको सरकार बनाऊ, नभए पर्ख भन्ने किसिमको जनमत थियो।
ओहो,
मतलब गठबन्धनमा जानको निम्ति जनताको स्वीकृति नै थिएन। जुन म्यान्डेट जनताले उसलाई दिएको थियो, उहाँ रविजीलाई दिएको थियो, रविजीलाई जुन कुन म्यान्डेट दिएको हो भनेपछि यिनीहरूबाट अलग बसेर छुट्टै किसिमको सरकार बनाउनुपर्छ, तिमीहरूलाई अहिले पुग्दैन भने पछि हामीले भोट अझै थपिदिन्छौँ, 84 कुरा भने हो नि त। तर उहाँको कुर्न राजी हुनु भएन, उहाँलाई त एकदमै किसिमको टेम्पटेसन, एकदम किसिमको परीक्षित हुनुभयो, उहाँ लोभिनु भयो, सत्तामुखी हुनुभयो।
हतार भयो।
उहाँ सत्तामुखी हुँदा के हुन्छ त भनेपछि अर्थमुखी पनि हुँदो रहेछ। अर्थमुखी भएपछि के हो त भनेपछि त्यसको चाहिँ त्यसलाई चाहिँ ट्रेजिक फ्लज भन्छौँ, जसलाई चाहिँ हामी भ्रष्टाचारलाई चाहिँ एक प्रकारको मानिसहरूको पतनको दुईवटा बाटो छ। एउटा चाहिँ भ्रष्टाचार गर्नु मिलेन, एउटा यौनजन्य क्रियाकलाप गर्नु मिलेन। सेक्स स्क्यान्डल आएको भए पनि त्यस्तै ढङ्गले उहाँ जानुहुन्थ्यो कि, जसरी मोहराजीको चाहिँ एउटा पोस्ट नै खुस्किएको कुरा छ
सभामुख।
सभामुखको, होइन?
मोराजीको खुस्क्यो।
खुसी।
त्यसरी उहाँको के सेक्स स्क्यान्डल नआए पनि भ्रष्टाचारको चाहिँ त्यो चाहिँ नि कर्तृत्व बाहिरियो।
भनेपछि रविजीलाई फसाउनलाई यो खोजिरहेको थियो दुईटा।
होइन, यसो पनि भन्न मिलेन, रविजीलाई फसाउनको निम्ति प्रचण्डजीले लगेर भ्रष्टाचार गर्न सिकाए भन्न मिलेन, त्यसो त्यो बिल्कुलै मिलेन। तर के हो भने सत्ता साझेदारीको क्रममा होइन अब के किसिमको त्रुटि भयो होला, तर पूर्व प्रधानमन्त्री प्रचण्डजीले उहाँलाई भ्रष्टाचार गर्न अलिअलि दिउँला भाइ जाउँ भनेर त लगेको पक्कै होइन, पक्कै होइन।
होइन होइन।
कुनै पनि यो नैतिक रूपमा पनि दिँदैन, यो कुरा बोल्न पनि दिँदैन अथवा व्यवहारमा पनि हुँदैन। त्यस कारणले गर्दा उहाँ प्रचण्डजी सफा छ त अहिले जनताको नजरमा। प्रचण्डजीले कति ठुलो ठुलो फेस फाइल खोलेको कुरामा त माओवादी पार्टीले पो तारिफ पाइरहेको छ त राजसभाले भन्दा, किनकि माओवादी पार्टीको नेतृत्वमा जनताले त स्वाट्टै चाहिँ माओवादीले त धेरै विश्वास गर्यो त, अनि ठुलो ठुलो किसिमको काण्डहरू खोल्ने कुरा गर्यो। तर उहाँ त्यसमा चाहिँ साथ दिने गृह मन्त्रालयको पोस्टमा चाहिँ नि रवि लामिछाने चाहिँ बस्नुभएको थियो। उहाँले गरेको कामहरू एकदमै आदरणीय छ, भ्रष्टाचार हुन दिनुहुन्न, राज्यमा सुशासनको व्यवस्था, भ्रष्टाचार मुक्त राज्य बनाउनु पर्ने कुरा त छ।
छ।
तर के छ भन्दाखेरि यसभन्दा नि गहिरो कुरा चाहिँ नि आफ्नो एउटा चाहिँ नम्जभित्र रहिकन, आफ्नो चाहिँ नि एउटा चाहिँ आचार संहिताभित्र रहिकन त्यो आचार संहिताले उहाँलाई होइन अब स्वर्णिम वाग्लेलाई चाहिँ सभापति बनाउनुपर्छ भन्ने चाहिँ पार्टीको मान्यता हुन जान्छ कि भरे। किन भनेपछि बाइचान्स एउटा सभापतिले कुनै किसिमको गलत स्टेप लियो भने उहाँ अफिसियली डिस्क्वालिफाइड हुन्छ। अफिसियली डिस्क्वालिफाइड भएपछि को क्वालिफाइड छन् त त्यो भित्र पनि होइन भनिकन चाहिँ अर्को व्यक्तिलाई ल्याएर चाहिँ सभापति बनाउने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि चारित्रिक रूपमा चाहिँ रविजीभन्दा स्वर्णिम वाग्ले चाहिँ नि अन्य पार्टीबाट आएको भए पनि होइन उहाँको चाहिँ क्लिन देखिरहेको छ अहिलेसम्म जनताको नजरमा।
काङ्ग्रेसमा बढाउनु भयो उहाँ काङ्ग्रेस।
ब्याकग्राउन्ड काङ्ग्रेसको हो, तर त्यो युवाले चाहिँ त्यस्तो किसिमको भ्रष्टाचार गर्ने मौका पाएको थिएन होला। मानौ एउटा काङ्ग्रेस पार्टीलाई चाहिँ एउटा भ्रष्टाचार गर्ने पार्टीकै चाहिँ मुख्य चाहिँ पार्टी हो भनेर जनताले यसरी चाहिँ मिडियाले सस्तो विश्लेषण गर्छ भने म चाहिँ काङ्ग्रेस खराब भन्दिनँ, एमाले पनि माओवादी पनि कुनै पनि पार्टी खराब अथवा भ्रष्टाचारी भन्ने पक्षमा छैन, तर मिडियाले यसरी गलत ढङ्गले बोलिदियो भने पनि अब त्यहाँनिर के भयो भन्दाखेरिमा राजसभामा आएको उपसभापति अथवा होइन जो चाहिँ हुनुहुन्छ उहाँ चाहिँ नि चारित्रिक रूपमा कुनै दाग नभएको व्यक्ति भेट्नुभयो, उहाँ चाहिँ स्वर्णिम वाग्ले हुनुहुन्छ। अब पहिले अब चोटिमा चाहिँ नि
डिबी अर्याल अहिले होइन
होइन अर्यालजीलाई पनि भनेका छन्, अर्यालजीलाई अहिले कार्यवाहक दिएका छन् क्यार, तर कार्यवाहक दिन नहुने कुरा चाहिँ कसले गरेका छन् भन्दाखेरिमा एक लेभलको चाहिँ नि विश्लेषकहरूले त गरिरहेछ नि, आन्तरिक रूपमा होला
कार्यवाहक दिएछन्। सिनियरको हिसाबले त अब होइन स्वर्णिमै भए होइन, अनि उनले त्यो अब एक बैठक उनले सभापतिको भूमिका निर्वाह गरेर त्यसपछि डिबी अर्याललाई दिएको देखियो
देखियो, त त्यसमा पनि भित्री रूपमा केही किसिमको द्वन्द्व, केही किसिमको इक्वेसनहरू नमिलेको हुनसक्छ। तर के हो भनेपछि जनताको अथवा सल्लाहकारहरूको, बौद्धिक सल्लाहकारहरूको, राजनीतिक विश्लेषकहरूको, प्रेसर ग्रुपहरूको आवाज के होला भने स्वर्णिम वाग्लेले लगेर काङ्ग्रेससँगै जोड्देला भन्ने डरले अहिले तत्कालै स्वर्णिमलाई चाहिँ प्रमोसन होइन डिमोसन गरौँ भन्ने किसिमको प्रेसर ग्रुपहरूको धारणा होला अथवा पार्टीभित्रको चाहिँ आन्तरिक रूपमा त्यस्तो किसिमको सङ्गठन होला, त्यस्तो किसिमको विचारधारा भएको सङ्गठन चाहिँ बलियो भएर होला।
भन्ने डर छ।
तर पनि के छ भन्ने अन्ततगत चाहिँ आउने त स्वर्णिम वाग्ले नै हो। त्यसकारण जुन रूपमा उहाँले कलाकारिता देखाउनु भयो चाहिँ अहिलेसम्मको उहाँको कामको लागि त हामीले रविजीलाई चाहिँ सलाम गर्नुपर्छ, किनभने उहाँ देशको चाहिँ सच्चा पत्रकार थियो। तर राजनीतिमा चाहिँ त्यही व्यक्ति फरक भएर निस्किए देखियो। हिजोको समयमा ठुलो ठुलो प्रधानाध्यापकज्यूहरू नै अहिलेको हाम्रो पार्टीको सभापतिहरू देख्यौँ नि त हामीले। हिजोको समयमा ठुलो ठुलो होइन सामाजिक रूपमा चाहिँ नि विशिष्ट पोस्टमा बसिकन समाजको चाहिँ नि शिक्षकहरू नै एउटा चाहिँ पार्टीगत नेताको रूपमा हामीले देख्यौँ। आङ्काजीज्यूलाई पनि त्यसरी देख्यौँ हामीले, हो कि लगायतका विभिन्न किसिमको नेतागणहरू जो हुनुहुन्छ उहाँहरू त हिजोको समयमा को थियो त भन्दाखेरि उहाँहरू त समाजको चाहिँ एउटा लिडिङ पर्सनालिटी हुनुहुन्थ्यो, क्लिन पर्सनालिटी हुनुहुन्थ्यो।
हजुर।
रविजी पनि समाजको अथवा देशको चौथो अङ्गमा पनि यो चाहिँ अङ्ग चाहिँ सही अङ्ग हो है भनेर जनताले छुट्याउने सम्मको अङ्ग थियो नि त। तर अहिले राजनीतिमा गएर चाहिँ उहाँ मिसिने भयो, उहाँको राजनीतिले उहाँको क्यारेक्टरलाई फोसिलाइज गर्यो। वास्तविक राष्ट्रवाद र होइन राष्ट्रप्रेम र चाहिँ राष्ट्रिय सरकारको विषयलाई त ठ्याक्कै ओझेलमा पार्यो नि त। त्यसै ढङ्गले यो चाहिँ अब पतनको सुरुवात हो। यसै यसै गर्दै हेर्दै जाउँ भने उहाँलाई त इन्टरनल रूपमा चाहिँ नि आफ्नो लाइफ सम्बन्धी पनि थ्रेट आइसकेको हुनसक्छ। उहाँको स्टेपहरू कुनै कुनै स्टेपहरू त सिधै रूपमा हेर्नु पर्दाखेरि अर्को पार्टीलाई जीवित नराख्ने पक्षमा उहाँ लागि पर्नुभयो। त्यस कारणले यो चाहिँ कम्युनिस्ट विचारधारमा चाहिँ हो। फेरि वैद्यजीले भने जस्तै होइन, समाजका शोषकहरू समाजमा त्यस्ता वर्गहरूलाई चाहिँ उखेलेर फाल्नुपर्छ अनि प्रत्यक्ष निर्वाचित प्रणालीबाट आउने चाहिँ नि कार्यकारी प्रमुख चाहिँ राष्ट्रपति बनाउनुपर्छ भन्ने उहाँ मोहनजीको चाहिँ नि मोहन वैद्यजीको अवधारणा अनुसार जान खोज्नु भएको हो भने उहाँ कम्युनिस्ट धारमा उभिएको छैन। उहाँले कम्युनिस्ट विचारधारमा नउभिकन चाहिँ नि आफ्नो चाहिँ जुन किसिमको चाहिँ नि ग्रासरुट लेभलको चाहिँ स्ट्रक्चरलाई स्ट्रङ नबनाइकन उहाँ माथि एकैचोटि चाहिँ यो कुराहरू लागू गर्न खोज्दाखेरि त्यसले ठुलो एक्सिडेन्ट ल्याउन खोज्या हो। उहाँले आफूले प्रहार गरेको हतियारले आफैमाथि अहिले ठुलो किसिमको दुर्घटना आइरहेको छ।
हुन्छ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने रवि एउटा सच्चा देशभक्त नेता थियो, उहाँ राजनीतिमा लाग्नु हुँदैन थियो। उहाँले तुरुन्तै कुनै पनि पोलिटिकल पार्टीमा भाग नलिकन उहाँले चाहिँ पत्रकारिताकै भूमिका पत्रकारकै रूपमा राखिकन देशको सेवा गर्नुपर्छ। त्यस्तो व्यक्तिहरू हाम्रो देशलाई चाहिरहेको छ।
हस्, समयको लागि धेरै धन्यवाद छ। नमस्कार।
नमस्कार।